दर्शकवृन्द, ट्युसन पढ्न भनी घरबाट एका बिहानै विद्यालय निस्किएकी 16 वर्षीय इनिसाको जङ्गलमा रहस्यमय तरिकाले शव फेला परेको घटनाले यति बेला झन पछि झन रहस्य थप्दै गएको छ। आखिर त्यो समयमा इनिसाको उद्धार गर्न भनी गाउँलेहरूलाई हार गुहार गर्ने युवक को थिए? कसरी पुगेका थिए उक्त घटनामा थप 3 जना केटाहरू? आउनुहोस्, यसबारे गाउँलेहरू के भन्छन् त?
छन त केटाहरू 4 जना थिए, 3 जना यहाँ थिए, एकजना तल बोलाउन गएको थिए।
त्यो केटो लाटी कोइलीको अरे।
लाटी कोइलीको?
केटो चाहिँ लाटी कोइलीको अरे, अरू केटाहरू चाहिँ।
एक्कासी रिङ्गाटो लाग्यो, चक्कर लाग्यो, बस्छु भनेर भन्यो। त्यहाँबाट बसाल्दा बसाल्दा त्यहाँबाट त हप्याक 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 गऱ्यो। अनि त्यहाँबाट एक्कासी।
अनि म 2 घन्टामा आउँछु, ट्युसन पढ्न जान्छु, अनि खानासाना पकाएर राख्नु हजुरले भनेको त्यही भनेको सुने। केटीको चाहिँ प्यान्टी बराहरू अनि त्यो केटाको अनि त्यो लगाएको कपडा थियो, सेतो सेतो खालको ट्राउजर थियो, त्यसमा ब्लड पुलिसहरूले यस्तो हेर्दाखेरि हामीले देखेको ब्लडै थियो, खुन ब्लड रहेछ कि त्यो केटाको।
पुरै ब्लडै ब्लड देखिएको होइन?
ब्लड छिटा, पुरै छिटा थियो ब्लड। अनि चाहिँ त्यो केटाको खुट्टा चाहिँ यहाँ खुट्टाहरूको घुँडाको खाला पनि गएको थियो, कपाल चाहिँ पुरै जिग्रिङै थियो, यस्तै ढाकिएको थियो, पुरै यस्तै भएको थियो।
अनुहारै।
हामीले त एउटा आँखा र ऊ मात्र देखेको पहिला हेर्दाखेरि। बुढाबुढीलाई पनि यस्तो वन जङ्गल नजिकमा छ, आउन घाँस दाउरा पात टिप्न आउन हामीलाई एकदम गाह्रो भयो।
यो बहिनीकै चुरा हो।
यो बहिनीको चुरा हो?
यो बहिनीकै चुरा हो।
यहाँ बलट पनि छ हेर्नु न,
बोलोट यहाँ बोलोट छ।
पुरै बलट छ हेर्नु है, यहाँ यी पातमा पनि हेर्नुहोस्, यहाँ
यहाँबाट यस्तो मुखे लतारेर यस्तो मुखे लगाएर त्यहाँ सुताएछ।
यो पातमा हेर्नु।
मेरो नाम जयसारा विक हो।
भनेपछि तपाईँ पनि यहीँको स्थानीय?
हजुर।
ए, तपाईँ कति बेला आउनुभएको यहाँ चाहिँ?
हामी त त्यही पुलिसहरू यहाँ आइसक्नु भएको थियो, अनि त्यही माथि एकजना केटी कहाँ बेहोस भएर ढलेछ अरे भन्ने सुनेर आएको हामी। आउँदाखेरि यहाँ पुलिसहरू आउनुभएको थियो।
घटना कसरी भएको रहेछ, कसले जानकारी गराएर रहेछ, के रहेछ?
जानकारी चाहिँ त्यो केटा चाहिँ यहाँ पहिला चाहिँ त्यो एकजना केटा र केटी आयो भन्ने कुरा सुन्यौँ हामीले। त्यसपछि अनि एकजना गएर हाम्रो गाउँको मान्छेहरूलाई बोलाएर अहिले भर्खर जानुभयो नि तलतिर, अनि उहाँ र एकजना तल अनि अहिले जानुभयो नि तलतिर, उहाँलाई अनि माथि एउटा केटी बेहोस भएको छ, अनि जाम सायद जाम तपाईँहरू पनि गएर हामीलाई हेल्प गर्नु पर्यो, त्यो केटी बेहोस भएको छ अनि भन्यो, साथी भन्यो कि के भन्नु, अब जे भन्यो नि भन्यो होइन।
हजुर। त्यो केटाले
त्यो अर्को केटाले, अर्को चाहिँ केटाले गएर भनेछ। भन्दाखेरि अनि नै हामी त त्यसरी कहाँ जान्छौँ र अनि भनेर उहाँहरूले भन्नुभएछ। भन्दाखेरि पुलिसलाई खबर गरेर अनि उहाँहरू अनि त्यो केटा चाहिँ, केटा त आइहाल्यो होला सायद अगाडि, अनि उहाँहरू आउनुभएछ।
मतलब भनेपछि बेहोस भएको छ भनेर त्यो उहाँ भन्नुभयो, अनि उहाँले जानकारी पाएपछि पुलिसले खबर गर्नुभयो।
बोलाउन गएको थियो अरे। उहाँले अनि जानकारी पाएपछि पुलिसलाई खबर गर्नुभयो। खबर गर्दाखेरि त्यहाँबाट पुलिसहरू पनि यहाँ आइसक्नु भएको थियो हामीहरू आउँदाखेरि, अनि उहाँहरू पनि आउनुभएको थियो। आउँदाखेरि हामीले कस्तो देख्यो भने चाहिँ त्यो केटीको टाउको चाहिँ यता थियो अनि खुट्टा तल थियो। अनि हामीलाई पुलिसहरूले उतै बाटो देख्नु उतै बस्नुहोस् यता नआउनुहोस् भनेर अनि उ गर्नुभएको थियो। हामी यतातिर आउन पाएन।
अनि के रहेछ, कति बजे घरबाट निक्ला रहेछ, के रहेछ, के जानकारी पाउनुभयो हजुरले?
त्यो हाम्रो गाउँको एकजना बहिनीले अनि देखेको अनुसार अनि 6:30 बजीतिर अनि एउटा केटा एउटा केटी गएको देखेको मैले अनि भनेर भन्नुहुन्थ्यो उहाँले।
घरबाट कहाँ जान्छु भनेर निक्लेछ?
अब घरबाट अब त्यो बाटामा हिँडेको देखेको, हाम्रो उसको घरबाट तलतिरबाट माथितिर आएको देखेको मैले भन्ने कुरा।
मतलब घरबाट त्यो नानीले के भनेर निक्ला रहेछन्?
घरबाट आमा आउँदाखेरि कहाँ अरे ट्युसन पढ्न जान्छु म, अनि म 2 घन्टामा आउँछु, ट्युसन पढ्न जान्छु, अनि खानासाना पकाएर राख्नु हजुरले भनेको त्यही भनेको सुनेको मम्मीले
भनेपछि ट्युसन क्लास जान्छु भनेर निक्ला रहेछन्।
ट्युसन।
तर हिजो त शनिबार थियो, शनिबारको दिन ट्युसन हुन्थ्यो यहाँ, के रहेछ?
हजुर त्यही त, अब के भनेर निस्क्यो
मतलब कपी कलम केही भेट्यो त यहाँ साथमा?
त्यो कपी कलम हामीले त झोलामा हेर्दाखेरि केही पनि देखिनँ। एउटा कटा यसरी कचरा थियो, त्यसमा चाहिँ अब के थियो हामीलाई त पुलिसले देखाउनु भएन, कचरा मात्रै देखेको। त्यो केटीको चाहिँ प्यान्टी बराहरू अनि त्यो केटाको अनि त्यो लगाएको कपडा थियो, सेतो सेतो खालको ट्राउजर थियो, त्यसमा ब्लड पुलिसहरूले यस्तो हेर्दाखेरि हामीले देखेको ब्लडै थियो।
भनेपछि केटीको शरीरमा कपडाहरू पनि थिएन?
केटी त कालो कपडा आफ्नो ज्याकेट लगाइदिएछ, कालो चाहिँ तलतिर प्यान्ट जस्तो त्यस्तो त्यस्तो कालो
मतलब भित्री वस्त्रहरू थिएन भन्ने कुरा।
थिएन क्या त्यसको। त्यो प्यान्टी चाहिँ त्यही उमा हालेको थियो, झोलामा हालेको थियो, झोलामा थियो, बरा पनि त्यही झोलामा थियो।
झोलामा हालेको थियो।
त्यो केटाको कपडा पनि त्यहीँ रहेछ।
हजुर।
त्यहाँ हुँदाखेरि त्यसको पुरै त्यो कपडामा पनि खुन ब्लड रहेछ कि त्यो केटाको।
पुरै ब्लडै ब्लड देखिएको होइन?
ब्लड छिटा, पुरै छिटा थियो ब्लड। अनि चाहिँ त्यो केटाको खुट्टा चाहिँ यहाँ खुट्टाहरूको घुँडाको खाला पनि गएको थियो, त्यो रातै थियो खुट्टा पनि।
खुट्टामा पनि रातो थियो।
त्यो के जुन चाहिँ त्यही त्यो बसेको थियो त्यहाँनिर केटा, त्यो सालको बुट्टानिर, त्यसको खुट्टामा यस्तो हेरेको हामीले, त्यसको यहाँ घोटिएर।
अनि चोटहरू केही देख्नुभयो?
चोटहरू त हामीलाई यतातिर देखाउँदै देखाउनु भएन, हामीलाई त उतै थियौँ। अनि चोटहरू त आमा आउँदाखेरि त्यही यसरी फर्काउँदाखेरि वाल्लै अनि खुन बलटहरू थियो। अनि चोटहरू त यतै चोट, यता यहाँनिर चोट थियो भन्थे, देख्ने मान्छेले यहाँनिर पनि चोट छ। अनि पछाडि बेल्टले हाने जस्तो पुरै पछाडि पनि रातै रातो छ भन्ने कुरा गर्थे, डामै डाम छ भन्थे देख्ने मान्छे।
भनेपछि पछाडि ढाडमा पनि बेल्टले हानेको चोटहरू जस्तो देखिएको थियो भनेर भन्थे।
तर चाहिँ बेल्ट चाहिँ देखिएन, तर चाहिँ चोट चाहिँ थियो भन्ने भन्थे देख्ने।
हजुर।
चोट चाहिँ देखेँ।
चोट चाहिँ कपाल चाहिँ पुरै जिग्रिङै थियो, यस्तै ढाकिएको थियो, पुरै यस्तै भएको
भनेपछि कपाल चाहिँ पुरै
अनुहारै।
थियो। हामीले त एउटा आँखा र ऊ मात्र देखेको पहिला हेर्दाखेरि एउटा आँखा मात्र देखाएको थियो, पछि चाहिँ पुलिसहरू आउँदाखेरि र आमाले हेरिसकेपछि अनि त्यो स्टेसनमा हाल्दाखेरि त्यहाँबाट पुरै हामीले हेरेको, हेर्दाखेरि अनुहार चाहिँ देखायौँ, देख्यौँ हामीले। अनि त्यो कपडा त ढाकिएको थियो।
के भन्नुहुन्छ त्यो घटना लिएर कस्तो खालको कारबाही होस् भन्नुहुन्छ?
यो घटनालाई लिएर के भन्छु भन्न चाहन्छु भनेपछि मैले अब हाम्रा पनि छोरीहरू छन्, हुर्किँदैछन्, नातिनीहरू छन्, छोरीहरू हुर्के पनि अनि एक्ला दुक्लै अब यसरी वन जङ्गलमा कसैको विश्वास गरेर आफ्नो गाउँघरको दाजुभाइ अथवा अलि तलतिरकै भए पनि अनि उनीलाई साथी बनाएर कहिलेकाहीँ आफ्नो जाममा हामीलाई डर लाग्छ भनेर आउन पनि हामीलाई एकदम गाह्रो भयो होइन, गाह्रो भयो।
हजुर।
त्यस्तो घटना चाहिँ घट्नेलाई हदभन्दा हद कारबाही होस्। अब अनि किन भनेपछि अब यस्तो गर्ने व्यक्तिलाई भरिसक यो नेपालमा फाँसी नै हुने नियम कानुन अहिले आएको सरकारले दियोस्। अनि त्यति नभए पनि यसलाई एकदम कडामा कडा सजाय पाओस् त्यसले। अनि हाम्रा पनि अब छोरी बहिनीहरूलाई पनि हिँड्न हामीलाई, हामी बुढाबुढीलाई पनि यस्तो वन जङ्गल नजिकमा छ, आउन घाँस दाउरा पात टिप्न आउन हामीलाई एकदम गाह्रो भयो। अनि अब पानी खाने ट्याङ्की यहीँ छ हाम्रो, अब बिहानै आएर पानी खोल्नुपर्छ।
हाम्रो पानीको ट्याङ्की छ, पानी
यस्ता बच्चाहरू आउँछन्, जब पात चाहियो भनेपछि बच्चाहरू पनि आउन सक्छन्, हाम्रा छोरी नातिनीहरू पनि आउन सक्छन् हामीलाई। किन भनेपछि अब यसरी वन जङ्गलमा तल तलको मान्छेहरू आउने यहाँनिर हामीलाई एकदम गाह्रो।
भनेपछि त्यो केटो पनि यही ठाउँकै नजिकैको हो,
त्यो केटो लाटीकोइलीको अरे, केटो चाहिँ लाटीकोइलीको अरे, अरू केटाहरू चाहिँ
लाटीकोइलीको।
यो 4 नम्बर भयो, त्यो 9 नम्बरको केटो हो धेरै तल।
हिँक तल लाटीकोइलीको घर भन्थ्यो त्यसले, घर त त्यस
यत्रो यहाँनिर धेरैजना स्थानीय हुनुहुन्छ जो चाहिँ हिजो यहाँ घटना भएपछि यहाँ आउनुभयो, प्रत्यक्ष देख्नुभयो, निहाल्नुभयो, के थियो कस्तो थियो भन्ने कुराहरू कुराकानी गर्नको लागि म थोरै जोडिदिन्छु। तपाईँको नाम भनिदिनु त।
मेरो नाम गीता सरकार।
हजुर, यहाँ कति बेला आउनुभएको हिजो?
म यहाँ पुलिसहरूसँगै आएको।
प्रहरीसँग सँगै आउनुभएको थियो। अनि घटना चाहिँ यही जङ्गलमा भएको रहेछ, कति बजे भएको रहेछ?
हजुर। घटना चाहिँ अब आउनु त तिनीहरू बिहान 6:30 बजीतिर आएर रहेछन्। अब थाहा चाहिँ हामीहरूले गाउँमा 9:30 बजीतिर थाहा पाएको।
अनि घरबाट चाहिँ के भनेर निस्केको रहेछ नानीहरू?
घरबाट त अब ट्युसन पढ्न जान्छु मम्मी, म 1000 रुपियाँ दिनु न भनेर 1000 रुपियाँ पनि लिएर आएको थियो। पुलिसहरूले पछि छाम त 1000 रुपियाँ भेटेको थियो, त्यही भन्थ्यो मम्मी चाहिँले।
अनि हिजो शनिबार थियो भनेपछि नानीले झुट बोलेको थिएन होला सायद, कि ट्युसन त क्लास रहेछ के, त्यो बारेमा केही जानकारी पाउनुभयो कि नै?
नै त्यो
त्यसको
अरू
बारेमा त केही
बारेमा
बेला पनि जान्थिन अरे शनिबार भन्थिन
जानकारी पाएनौँ हामी।
युनिट टेस्ट चलेछ भनेर गएको थियो
आमाले।
ल आउनुहोस्, तपाईँ पनि आउनुहोस् त, यहाँ आउनुहोस् त।
युनिट टेस्ट
अनि भनेपछि तपाईँहरू प्रहरीसँगै आउनुभयो, अनि यहाँ आउँदाखेरि लास्ट के थियो, कस्तो अवस्था?
यहाँ आउँदाखेरि त लास अब टाउको त्यहाँ थियो, शरीर त्यहाँ थियो होइन, अब त्यस्तो गुमा थियो।
हजुर,
पहिला त हामीले मुख हेरेनौँ, देखाएनौँ, झ्याप्पै
मतलब मुख केले के ढाकेको थियो
कपालले
कपालले ढाकेको थियो के ढाकेको थियो। अनि मुख हेरेनौँ। पछि चाहिँ आमा आउनुभन्दा एकछिन अगाडि चाहिँ हामीले ऊ त्यहाँबाट हेर्दा चाहिँ मुखहरू देखेको थियौँ। अनि पछि आमा आएपछि शरीर देखाउने बेलामा यस्तो ढाडमा सुम्ला थियो, अनि यस्तोमा चोट थियो, पुरा पुरा खुनै खुन थियो।
छातीमा?
छन त केटाहरू 4 जना थिए, 3 जना यहाँ थिए, 1 जना तल बोलाउन गएको थिए। अनि गएको
सुरुमा चाहिँ दुईजना मात्र आएर रहेछन्,
सुरुमा त अब केटा र केटी मात्रै 2 जना मात्रै आएको।
पछि चाहिँ अरू केटा आएर रहेछन्।
पछि चाहिँ अरू केटाहरू आउँदाखेरि साथीले हामीलाई हेल्प गर भनेर फोन गरेर हामी आएको भन्थे।
भन्थ्यो अरू तिनजना।
भनेपछि त्यो साथीले बोलाएपछि अरू पछाडि आए, पहिला चाहिँ दुईजना मात्र आएको थिए। ट्युसन जान्छु भनेर मान्छे यहाँ आएर आएको भनेपछि यही नजिकै हो नि ती बहिनीहरू
ट्युसन नै तिनको घर त यता रेडियो नेपाल हो, केटाको घर चाहिँ तर लाटीकोली हो।
लाटीकोइली। केटा कति वर्ष भएको रहेछ, केही उमेर के ठुलो कसैले
केटा त खै अब त्यसको दिदी हो कि बहिनी को आएको थियो, त्यसले चाहिँ 18 वर्षको भयो भन्दै थियो।
भनेपछि ठ्याक्कै भनिदिनु त, लास्ट कहाँनिर धेरै देखाइदिनु त।
लास त यहाँ थियो कि, लास भएको ठाउँ यहाँ उहाँको खुट्टा भएको ठाउँमा टाउको थियो, शरीर यहाँ थियो, यहीँ थियो शरीरहरू त।
भनेपछि टाउको यता माथि थियो,
टाउको
टाउको त यस्तो यस्तैमा परेको थियो कि
हो ती थियो त।
यस्तो पोल्थ्यो,
अझै खुन हराएको छैन कि
उतान परेको थियो।
उत्तानो उत्तानो थियो टाउको यस्तो थियो
यस्तो उत्तानो परेको थियो।
यहाँ खुन उ भयो कि यो खुन अझै पनि आउन सक्छन् कि पत्रकार।
अनि त्यो कपडाहरू चाहिँ यहाँ कहाँ झोलामा थियो भन्ने खालको कुरा के हो खास गरी?
हो कपडा चाहिँ केटीको बरा प्यान्टी अनि झोलामा थियो,
केटाको पनि थियो
कसको झोलामा?
त्यो केटाको झोला हो।
केटाको झोलामा भेटेको थियो।
त्यस्तो झोला त अब लेडिजले बोक्दैन नि त, जेन्ट्सले नै बोक्छ, त्यो केटाकै झोला हो कि त्यो।
लेदरको झोला थियो।
अनि के छ त्यो केटाले के गरेर यसरी मऱ्यो अथवा माऱ्यो भन्ने खालको केही कुरा गरेको होइन?
खै हामीलाई आउने बेला त के भन्थ्यो भनेपछि चक्कर लाग्यो एकछिन बसौँ भन्यो, उतिखेर छाती दुख्यो भन्यो, मैले यस्तो छाती अचर्दै थिएँ यस्तो भयो भन्थ्यो त्यसले त, मैले मारेको काम यस्तो उस्तो भनेर चाहिँ भनेन।
भनेपछि बेहोस भएको भन्नु पऱ्यो। भनेपछि पहिलादेखि नै त्यो केटाकेटीको के पहिलादेखि नै सम्बन्ध थियो भन्ने कुरा केही पाइँदैन?
बेहोस भयो पछि
त्यस्तो सम्बन्धहरू त्यस्तो कुरा त केही गरेन, टाढा टाढा केही।
अब टाढा टाढा केटाकेटी हो, हामीलाई पनि के थाहा त नि।
भनेपछि तपाईँ देखाइदिनु त मलाई घटना कहाँनिर मारेको ठाउँ चाहिँ कहाँनिर हेर्नु त, घटना मारेको ठाउँ चाहिँ कहाँनिर हेर्नु त।
हजुर, मारेको त त्यतातिर भन्छन् के अरे, म त खासै यहाँबाट त्यहाँबाट बोकेर ल्यायो अरे भन्थ्यो कि अरे, म त खासै आइपुगेको थिएन सर।
अनि त्यहाँ मारेर यहाँ ल्याएर राख्यो, यहाँ मारेको भने के यहाँ खुनहरू केही छ कि के?
त्यस्तो खुन थियो अघि केटाहरूले कता फाले, यहाँनिर खुन थियो यतातिरबाट, यहाँनिर केटाहरूले अघि नै 3-4 जना केटाहरू।
यो चाहिँ के, यो चाहिँ के,
यो पनि बलौटै होला को, यो त्यो त होइन, यो चुडा चुरा हो नानीको, बहिनीको चुरा, त्यो केटोले ल्याएको थियो भन्थ्यो के अरे,
यो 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 त्यही केटी, त्यही बहिनीको चुरा हो, केटोले दिएको
दिएको ल्याएको थियो भन्थ्यो के अरे। लिपस्टिकहरू पनि थियो झोलामा भन्थे, मलाई त खासै देखेन, मेरो अफिस थियो म गइहालेँ।
मतलब लिपस्टिकहरू झोला केटाको झोलामा भएको थियो।
थियो भन्थे, मैले त देखेन।
अनि यहाँ यिनी बलटहरू त्यही नानीको हो।
यो सबै त्यो बलौटहरू त्यो नानीकै हो, यो सबै बलौटहरू त्यो नानीकै हो, यहीँ मारेर रहेछन्। अनि यहाँबाट यता
यस्तो घटना भयो तपाईँ गाउँठाउँमा, त्यो घटनालाई लिएर के भन्नुहुन्छ, कस्तो खालको कारबाहीको माग गर्नुहुन्छ तपाईँहरू?
यो घटनाले अब यो सानोतिनो घटना होइन, यहाँको ठुलो घटना हो। हाम्रो पनि छोरी बहिनीहरू छन्, त्यसलाई कडाभन्दा कडा कारबाही होस्, पुलिस प्रशासनसँग पुगोस्।
हजुर, यस्तो घटना पहिला भएको थिएन।
अब नै भएको थिएन यो ठाउँमा, म आएको 4 वर्ष भयो, घर मेरो दैलेख हो।